कांग्रेस सभापति गगन कुमार थापाले नेपाली कांग्रेस सबै जनजाति, भाषाभाषी र भूगोलका साथै सबै पुस्तालाई जोड्ने एउटा सुदृढ राष्ट्रिय शक्ति बन्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। ललितपुरमा आइतबार सन्त नेता कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण तथा 44औं बीपी स्मृति सप्ताह सुरु गर्दै सभापति थापाले पार्टीमा नयाँ पुस्ताको आगमन र उनीहरूको अर्थपूर्ण सहभागिता अपरिहार्य रहेको बताउनु भएको हो। पार्टीभित्र आफूभन्दा अघिल्ला दुई पुस्ता र पछिल्ला दुई पुस्ता सक्रिय रहेको उल्लेख गर्दै थापाले नेपाली कांग्रेसले विगतमा सबै जात जाति र भाषाभाषीलाई जोड्ने शक्तिको रूपमा काम गरे झैँ अब सबै पुस्तालाई जोड्ने सामर्थ्य पनि राख्नुपर्ने बताउनुभयो। विगतको संविधान सभा कालखण्डमा समाज जातीय आधारमा विभाजित हुन लागेको स्मरण गर्दै सभापति थापाले कांग्रेसले नै सबैको पहिचान र सम्मानलाई स्थापित गर्दै मुलुकलाई जोगाएको दावी गर्नुभयो।
कस्तो रह्यो, कस्तो थियो, कस्तो हो, हामी कस्तो बनाउँछौँ भन्ने कुरा अब हामीले भन्ने भन्दा पनि तपाईहरुले भर्खर जोइन गर्नुभएको नेपाली कांग्रेस पार्टी तपाईँ कस्तो देख्न चाहनुहुन्छ, नेपाली कांग्रेस पार्टीले के गरोस् भन्ने तपाईँको चाहना छ, नेपाली कांग्रेस पार्टीले के नगरिदियोस् भन्ने तपाईँको चाहना छ, तपाईँहरूबाट हामीले सुन्ने हो र तपाईँहरूले सुने अनुसारको पार्टीहरूलाई हामीले बनाउने हो। तपाईँहरूको कुराहरू हामी सुन्न चाहन्छौँ। त्यसको निम्ति यो पटक पार्टीको वैधानिक संरचनामा हामीले के व्यवस्था गऱ्यौँ भने प्रत्येक वडाबाट प्रतिनिधिहरू छानेर आउँदै गर्दाखेरि 30 वर्षभन्दा मुनिको यति सङ्ख्यामा हुनैपर्छ भनेर हामीले क्रियाशीलबाट छानिने प्रतिनिधिहरू यसरी छानिने बनाएका छौँ।
अर्को प्रसङ्गमा सभापति थापाले प्रदेश सरकार गठनका सन्दर्भमा तीन ठूला दलहरू मिल्नुपर्ने प्रस्तावप्रति विमति प्रकट गर्नुभयो। यस्तो प्रस्तावले लोकतान्त्रिक मूल्य र जनमतको अपमान हुने भन्दै उहाँले प्रदेश संसदलाई प्रतिपक्षविहीन बनाउन नहुने टिप्पणी गर्नुभयो। उहाँले नेपाली कांग्रेसले विगतमा सत्ताकै लागि कतिपय गल्ती गरेको स्वीकार गर्दै अब सिद्धान्तमा सम्झौता नगर्ने बताउनुभयो।
हामीले नै यसलाई के बनायो पछिल्लो वर्षमा, खास गरिकन 2072देखि 2082को 10 वर्ष हामीले हेऱ्यौँ भने, त्यसैले मैले भने यी 10 वर्ष नेपालको राजनीतिका काला वर्षहरू हुन्, अँध्यारो वर्षहरू हो। यी 10 वर्षमा हामीले गम्भीर गल्तीहरू गऱ्यौँ। यो 10 वर्ष हामीले कस्तो लाग्यो भने सत्ता नै सबै कुरा हो, शक्ति नै सबै कुरा हो, योभन्दा अरू कुरा के पनि छैन। त्यसबाट बाहिर निस्कनुपर्छ। प्रिन्सिपलको कुरामा हामीले स्ट्यान्ड गर्नुपर्छ। अहिले हामीहरू प्रदेशकै सरकारको सन्दर्भमा साथीहरूले मलाई सोध्दै हुनुहुन्थ्यो, भाइ तपाईँहरूको के हुन्छ भनेर, के हुन्छ परिणाम मलाई थाहा छैन, तर प्रिन्सिपलको कुरामा नेपाली कांग्रेस पार्टीले कम्प्रोमाइज गर्दैन।
सभापति थापाले चुनावी गठबन्धन र सत्ता समीकरणमा देखिएको अस्थिरताले दलहरूको पहिचान नै सङ्कटमा परेको बताउनुभयो। उहाँले कांग्रेस अब सरकारमा जाने वा सत्ता टिकाइराख्ने खेलमा मात्र नलागी आफ्ना आधारभूत सिद्धान्त र नागरिकको म्यान्डेटप्रति इमान्दार रहनुपर्नेमा जोड दिनुभयो।